हेलो साथीहरू, के छ खबर, के गर्दै हुनुहुन्छ? आशा छ हाँसी खुसी घरमा बसिराख्नु भएको होला। अनि आज चाहिँ शनिबारको दिन म चाहिँ घोराही एक सिमलतारातिर जाँदैछु। अनि त्यस पछाडि सिमलतारा गइसके पछाडि मालेतिर निस्किनेछु र फेरि म तपाईहरुलाई देखाउने छु है त मालेको दृश्य के कस्तो परिवर्तन भएको छ। ल है त, अहिले चाहिँ म सुनपुरतिर पुगिसकेको छु। लक्ष्मीपुर नागेर अगाडि गइसकेँ। अनि साथीहरू, ओइतेरी बाख्रा साला झन्डै त मारेन। ल है त साथीहरू, अहिले चाहिँ म सुनपुरको चोक काटेर अगाडि निस्किँदैछु। के कसो हुन्छ बाटामा चाहिँ के कति हुन्छ। ल है त, अहिले चाहिँ म रामपुरको पुलिस चौकी काटेर अगाडितिर निस्किँदैछु। अनि त्यस पछाडि माले पुगेर नाइट भ्यू पनि देखाउनु पर्नेछ। अनि आजभोलि चाहिँ अलि राम्रो भएको छ रे भन्ने सुनेर त्यो एकदम इम्पोर्टेन्ट तरिकाले त्यो चाहिँ नदेखाइ नहुने भएको हुनाले म जान लागेको हो। अलि साँझ साँझ पारेर जाँदैछु। ठ्याक्क त्यहाँ पुग्दाखेरि चाहिँ रात परोस् भन्ने हिसाबले। ल है त, ल हेर्दै जानु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ल साथी, यो चाहिँ मालेको वनदेखि सिमलताराको तिरको दृश्य हो, राति 7:30 बजेतिरको। अनि एकदम टाढाबाट हेर्दाखेरि चाहिँ तारा जस्तो एकदम झिलिमिली झिलिमिली जे होस् राम्रै देखिएको छ। ल है त, अटो पनि आउने रहेछ। गरे राम्रो हुन्छ। अनि त्यसमा के हुन्छ भने त्यसमा फेल हुने भन्ने हुँदैन।
त्यही त इन्डियनहरूले कति दिमाग लाग्छ कि यहाँ जस्तो हिँड्यो गरान्न नि तिनीहरू कम्ता दिमाग लगाएको हुन्छ।
ल हामीहरू चाहिँ मालेतिर गइराखेको छौँ। अब बाटो
छड्के जाने बाटो मलाई थाहा छैन कि छड्के जाने हो भनेको नि।
झन् माथिबाट निस्क्यौँ। ल
उतातिर जाने हो नि, उतातिर म गएको छैन सिद्धान्त। उपल्लो माले तल्लो माले भन्छ नि त। नमस्ते टावर वरिपरि लिएर जानु। यो ऊ छ नि हाम्रो घरको माथि बाबु आएको थियो नि, तिनीहरूको खाना के
धरतीहरूको पुन।
कुन
नमस्तेको टावर कहाँ भन्यो अरे? म चाहिँ अहिले बेलौतीको बुटा मुनिबाट छु,
केटाकेटीले खेलेर बङ्गाइदियो।
तलदेखि माथिसम्म जताकतै बेलौतीभन्दा केही छैन।
बेलौती खाने भए यता हुन्छ
बेलौतीको लागि चाहिँ
मालमा गर्ने
माले केटाकेटी टङ्गेर हामी पुरा
केटाकेटी खेलेर
जरै बङ्गाइदिएछ।
जरै बङ्गाइदियो हामी धेरै कतिजना पाइन्छ होला।
थाकल हो है त, यो चाहिँ थाकल वनमा टन्नै फलेको रहेछ।
आगो नलाएर सस्तै पाइन्छ। त्यो अर्को चाहिँ होइन, एउटा चाहिँ लगभग हेरेकोले थाहा हुन्छ होला यसको बारेमा। डल्लाको उपरैबाट हिँड्दा हिँड्छ कि हो यस्तै खालको। मैले नि त्यो टिभीमै देखेर थाहा पाएँ। टिभीमा त जुम गरे हुन्छ, ठुलै देखाउँछ नि।
ल यो चाहिँ मालेको, मेरो पछाडि देखेको मालेको जङ्गल हो। अब त्यस पछाडि चाहिँ हामीहरू तल झर्दैछौँ। झर्दा झर्दा
कति घर बनाएर रहेछ त्यस्तो राम्रो पुरा एउटै डिजाइनमा, कति लामो एरियामा बनाएको।
पानी जस्तो छ नि, हरियो कलरको होला कुनै अब।
हजुर घर जस्तो
अनि यो देखेको चाहिँ सिमलताराको गाउँ हो। यो सिमलतारा हो, यतापट्टि 28 काँडाखुटी, अनि यो चाहिँ सिमलतारा। अनि यतातिर चाहिँ जाँदा जाँदा यो चाहिँ माथि माले, उता चाहिँ सुकाखोला, भेउडर। ल अब तलतिर
28 पनि कति राम्रो भयो नि। ठ्याक्क हो।
टक्क देखिनेवाला छ नि।
उही मन्डुको प्रिन्सिपल छ, मन्डुमा इङ्ग्लिस पढाउने टिचर छ, प्रिन्सिपल हुनुहुन्छ।
के नाम हो?
के नाम थियो त्यही नाम चाहिँ थाहा भएन त्यति। बिस्तारै खाँदै खाँदै सम्म बनाइदिन्छ, केही खाँदैन कि अब मान्छेले।
छाड्दैन छाड्दैन, बस्ती बढ्दै जान्छ।
पहिला आफूले छोपेर गएको सम्पत्ति पनि खत्याउँछ। नत्र यो त नि कालगेट झामले भरेर खेतहरू मासेर पुरा वन भएको थियो कि, एक्कासी कहाँबाट आएर बनाएर गएको।
यति गरिदिएपछि त मान्छे त्यहाँ जान्न, केही पनि गर्न।
यो अर्काको जग्गा भन्नु थाहा
अर्काको जग्गा हो छ भन्ने हुन्छ, उसले पनि केही गर्दैन, फेरि अलिक वर्ष छाडिदिन्छ। ताकि कसैको रहेछ भने, अरू कसैको नाममा रहेछ भने उसैले बनाओस् भन्ने हिसाबले छाडिदिन्छ।
म फेरि हाम्रो यो खोलापारीको नाममा छैन रे, यो यताको चिरकटो नाममा छ अरे। खोला वारीको यो कहाँबाट नाममा भयो होला?